Going to start from pronunciation rules. We have been studying pronunciation rules. So हामीले pronunciation rules मा विशेष गरेर AEIOU को हामीले अध्ययन गरिरहेका छौँ। Okay, AEIOU, these are five vowel letters in English. यिनीहरूलाई हामीले five vowel letters in English, इङ्ग्लिसमा five vowel letters भन्ने गर्छौँ। यसमध्ये हामीले yesterday we studied about this vowel letters. ल, ए को मात्रै कतिवटा उच्चारण हुन्छ भन्यौँ हामीले। ए को मात्रै सातवटा हुन्छ भन्यो। ओके, ए को मात्रै सातवटा हुन्छ भन्यो। ल, के के थियो ए को? A for what? A for A for a हुन्छ भन्यो। जस्तो for example
About.
A for अमा हामीले एबिओयुटी अबाउट। ओके, ल, एक एकवटा मात्रै लेख्दा भयो। अबाउट, एबिओभी अबोभ। ओके, ल, प्रिया म्याम, मैले हजुरलाई पोस्ट दिएको छु। ल, Manisha ma'am also I have made you host है त। ल, Santosh sir also. Okay, please. A for a, about, aloud, LOUD, aloud, जोडले भन्छ। अर्को ए फर के थियो? ए फर ए होइन र? ए फर ए, अरू A for A, A for yeah, A for a, A for आ, लास्ट अन्त्यमा ए फर ई हो नि, होइन र? यति हो नि ए को। जब हामीले एलाई सेन्टेन्स वर्डमा युज गर्छौँ, एलाई हामीले वर्डमा युज गर्दा ए को उच्चारण यो सातवटा उच्चारण अर्थात् सेभेन टाइप्स अफ प्रोनाउन्सिएसन, सात प्रकारको प्रोनाउन्सिएसन हुन्छ भनेर हामीले हिजो अध्ययन गऱ्यौँ। ओके, जस्तो ए फर अ हुन्छ भने हामीले A for a, about, aloud, A for a. त्यसरी A for A, A for A हुने वर्डहरू के के छ? कुन कुन वर्ड्समा ए फर ए हुन सक्छ? ल सन्तोष सर, हेलो। ल, ए फर ए हुने केही एक दुईवटा वर्ड हजुरहरूले भन्न सक्नुहुन्छ। एलएटी लेट, अरू?
NAME name.
NAME name.
FAME fame.
FAME fame, very good. यसरी ए फर ए हुन्छ, ए फर ए हुन सक्छ यो वर्ड। नेक्स्ट अर्को ए फर ए हुने वर्डहरू के के हो?
Any, many.
A for ए भयो, या ए फर अ भयो। A for a, ABOUT about, ELEPHANT elephant, PHA फ। जस्तो यहाँ पनि ए फर अ हुन्छ, ELEPHANT भन्दा यहाँ ए फर अ हुन्छ, एलिफन्ट, ELEPHANT elephant, होइन? ओके, एलिफन्ट हुन्छ है त। त्यसै गरेर A for a. Next A for A पनि हुन्छ नि, any many. Okay, ANY any, MANY many हुँदा ए फर ए हुन्छ। यहाँ एले A for A, any many. अरू पनि छ। एसएएमई सेम भन्छौँ नि हामी, सेम भन्दा त माथिल्लो भयो, यही भयो होइन र? एसएएमई सेम भन्दा यही हुन्छ, any many. A for या पनि त हुन्छ नि, यो त धेरै छ। ल हजुरहरूले भन्न सक्नुहुन्छ प्लिज। ए फर या कस्तो अवस्था हुनसक्छ?
Yacht, bat.
Yeah, very good. B Cat, MAN man, Very good.
Man. Cat.
MAN man, HAT hat हुँदा ए फर के हुन्छ यहाँ? ए को उच्चारण या हुन्छ।
Yeah.
A for या। Bat, man, hat, SAT sat, HAD had and so on. त्यसै गरी A for a.
A for about.
है।
About.
यो अलग हो, यो सर्ट अ हो, यो लङ अ। यो छोटो।
माथि भयो।
BLL ball.
ALL all.
ALL all.
ALL all, yes.
Talk.
TALL tall.
TALK talk.
TLK talk, yeah. यदि ए को पछाडि एल छ भने त्यो ए लङ ए हुन्छ। Okay, long A. BLL ball, CLL call, ALL all. त्यसै गरी ए फर आ पनि हुन्छ नि, कस्तो अवस्थामा?
Far, far.
हो नि, हिजो हामीले पढेको नि, CAR car,
Far.
FAR far हो, DARK dark हुँदा यस्तो अवस्थामा ए फर आ हुन्छ। A for uh, FAR far, DARK dark, यस्तो हुन्छ। त्यस्तै ए फर ई पनि त हुन्छ नि, के के हुन्छ होला?
लाइट।
होइन, फर ई हुन।
बेन्च।
होइन।
Palace. Palace.
हुन्छ कि?
Palace, palace.
Palace. Damage. Surface.
Damage, SURFACE surface. यो ए फर ई हुन्छ, यो ए फर ई हुन्छ। प्यालिस, PALAC भन्दा प्यालिस भनिन्छ, ए फर ई होइन, ए आउनु पर्यो, वर्डमा ए आउनुपर्छ। जस्तो हजुरहरूले बेन्च भन्नुभयो नि, BENCH bench भन्दा ए आएन नि त, होइन र? त्यहाँ त ई आयो होइन र? हामीले यहाँ बुझ्नुपर्ने यो ए को उच्चारण के के हुन्छ भन्न खोजेको। जस्तो ए को उच्चारण के के हुन्छ ल, फेरि पनि हामी यसैमा छलफल गरौँ न ल। ल Dhanbahadur sir, hello.
Yes sir, good evening sir.
Good evening sir. ल ए को उच्चारण के के हुँदो रहेछ? ल हजुरले यसमा एलाई नै हामीले प्राथमिकता दिनु पर्यो। ल ए को उच्चारण के के हुन्छ?
ए को उच्चारण अ पनि हुन्छ।
जस्तो अ एउटा वर्ड अब हजुरले भन्नुपर्ने हुन्छ। ल अ आउने अ उच्चारण हुने एबाट अ, ए अर्थात् एबाट ए फर अ हुने एउटा वर्ड।
अबाउट।
हजुर।
अबाउट।
अबाउट। त्यसपछि अर्को
यही।
ए फर ए जस्तै?
जस्तै लेट, नेम।
ले। ल next.
Next A.
A for A जस्तो?
Any.
Any. Next.
Yeah.
A for या, एउटा मात्र हो।
Cat.
Cat, very good. A for या भयो। नेक्स्ट, ल चारवटा भइसक्यो।
अ त होइन।
ए फर अ, ओके।
अ को बल।
लङ है त, बल। ल अब दुईवटा मात्रै।
अरूको अ आ पनि हुन्छ है सर।
हो, आ।
जस्तै कार, फार।
सिआर कार भइहाल्यो। अब एउटा लास्ट।
ई लास्टमा।
लास्टमा ई, जस्तै?
जस्तै प्यालेस, ड्यामेज।
पिएलएसी प्यालिस। यो ए हो, पछिल्लो ए, अगाडिको ए होइन नि। अगाडिको ए त या भयो, पछाडिको ए प्यालिस भयो। ल, are you clear on it Dhanbahadur sir? हजुरले अब ए को उच्चारण सातवटा के के हुन्छ भन्ने कुरामा क्लियर हुनुभयो नि?
Yes sir.
अब यसमा ए को समस्या भएन। ल, any one of you please, if you are in confusion, please, it will be clear here, it should be clear here. ल अनिसा, you can unmute. Anisa Shrestha.
Yes, sir.
ल फेरि है त, ल हजुरबाटै सुरु गरौँ। ए पछि अर्को के हो? एकै प्र्याक्टिस गरौँ न। एबाट कुन कुन उच्चारण हुँदो रहेछ? A for what?
एबाट उच्चारण अ।
A for a.
A.
जस्तै?
About.
About, very good. Next.
अब ए।
A for या, जस्तो एउटा word.
Man.
MAN man, A for या भयो। नेक्स्ट।
E E.
For ई हुन्छ, जस्तै?
Village.
VILLAG village, very good. A for E हुन्छ यहाँ, भिलेज भन्ने होइन, village, very good. Next.
आ।
आ।
A for आ। खाट, CART।
Very good. CRT cart, A for आ। नेक्स्ट। ल चारवटा भइसक्यो।
अ।
A for a, long a.
A.
Yeah.
Ball.
BALL ball, very good. ल अब
ए।
A for A.
Head.
HEAD head. यहाँ ई आयो, ई फर ए भयो।
हुन्छ, छैन है, हो यति हो।
होइन, एएनवाई ए नि, ए भयो, ए नि भयो। अर्को अब अन्तिम एउटा।
ए।
ए फर ए, जस्तो?
जस्तो why.
वाइमा भएन, ए आउँदैन त। वाइमा त ए कहाँ आउँछ? ए आउनु पर्यो।
ही होइन, कस्तो ही भन्नु, late.
LAT late, A for A हुन्छ यहाँ। LAT late.
Hate.
LAT late. ल, thank you so much, thank you. ल त्यसपछि हामीले ई फर के के हुन्छ भनेको थियौँ? ई फर ई को उच्चारण के के हुन्छ एआइओयुमा? ई फर के के हुन्छ? ल ओके, हामी केही समय यो प्रोनाउन्सिएसन रुल्समै छौँ हामी। यसलाई हामी सरसर्ती, ओके, प्रोनाउन्सिएसन रुल्स अन्तर्गत हामीले ई फर के के हुन्छ त? Pronunciation rules, you can see here, pronunciation rules, E for
E. A.
के के हुन्छ भनेको थियौँ हामीले हिजो?
A, E, E, A.
E for आ, ई फर आ, जस्तो ई फर आ अन्तर्गत के के हुन सक्छ? ल, ई को उच्चारण चारवटा हुन्छ भनेको थियौँ हामीले।
Heart.
ओके, ई फर आ, जस्तो HEART heart, मुटु, CLERK clerk कारिन्दा। अर्को E for E short E, BUSES buses, BNCHES benches, EXAM exam. त्यस्तै ई फर लङ ई भन्यौँ हामीले, जस्तो HE he, ME me, SHE she, EVIL evil. त्यसरी ई फर ए हुनसक्छ, PEN pen, कलम, HEN hen हुनसक्छ। त्यसै गरेर EGG egg, EDGE AIDS हुनसक्छ भन्यो। अर्थात् ई को उच्चारण कतिवटा हुँदो रहेछ? ई को उच्चारण चारवटा हुन सक्दो रहेछ। ल, के के हुँदो रहेछ ई को उच्चारण? के के हुँदो रहेछ?
आ, E, E, A.
जस्तो ई फर आ हुँदो रहेछ, ई फर आ, HEART heart हुँदा ई फर आ हुँदो रहेछ, एउटा मात्रै वर्ड। त्यसै गरेर ई फर के हुन सक्दो रहेछ?
E for E.
ई दीर्घ ई हो अथवा ह्रस्व ई, ई फर ह्रस्व ई, सुरुमा ह्रस्व ई, ह्रस्व ईमा BUSES buses, त्यसपछि लङ ई HE he, र ई फर अर्को के हुन सक्छ?
ए।
ए।
ई फर ए हुन सक्छ। जस्तो ई फर ए हुँदा P Pen,
N.
Hen.
N pen, HEN hen. अर्थात् ई को उच्चारण जम्मा चारवटा, एउटा ई फर आ हुन सक्छ, HEART heart, okay, HEART heart हुन सक्छ। त्यसै गरी E for short E, BUSES buses, E for long E he, त्यसै गरी ई फर ए हुन सक्छ, PEN pain. यसरी ई को पनि त चारवटा हुँदो रहेछ नि, होइन र?
हजुर।
ल, ओके, ल अञ्जना ma'am please.
Yes, sir.
ल, ई को उच्चारण कति प्रकारको हुँदो रहेछ?
चार प्रकारको।
चार प्रकारको के के? फर्स्टमा हामीले
ई फर आ।
ई फर आ हुँदो रहेछ, भेरी गुड। जस्तै
हार्ट।
ई फर आ, जस्तै एउटा word.
Heart.
Heart, yeah, E for आ, ई फर आ, HEART heart, heart, E for आ हुन्छ। अर्को?
क्लक।
या, ई फर आ, क्लार्क, CLERK Clark. अब आ मात्र नभइकन अरू के के हुन्छ होला E for?
E for E.
E for E, ह्रस्व ई भन्नु मतलब यो छोटो ई, जस्तो कुन कुन वर्डमा?
बसिज।
बसिज, या अरू?
एक्जाम।
Exam, yes, EXAM exam, CLASSES classes. यहाँ पनि ई फर ई नै हुन्छ, E for E. E for E भन्नाले हामीले यो सर्ट ई भन्ने बुझ्छौँ, छोटो ई। इक्जाम, क्लासिज, यो ई लामो हुँदैन। अर्को के हो ई फर?
अर्को ई।
लङ ई भन्छौँ हामी यसलाई, हो, लङ ई। जस्तो कुन कुन वर्डमा यो लङ ई को प्रयोग हुन्छ, दीर्घ ई साउन्ड?
सी, मी।
यस, एमई मी, अरू? एस E SHE C.
सी।
यस्तो वर्ड जहाँ जहाँ ई भएको हुन्छ, यो लङ ई, यसलाई हामी दीर्घ ई भन्छौँ। योभन्दा लङ हुन्छ यो। जस्तो exam, exam, classes, ME me, HE he. अब यो सुरुमा आउँदैमा सर्ट, यो सुरुमा आउँदैमा सधैँ छोटो अर्थात् यो सर्ट ई हुनुपर्छ भन्ने छैन। EVIL evil, evil, evil हुँदा त यो ई लङ हुन्छ। इभिआइएल इभिल भन्छौँ नि हामी, एकदम खराब बेमानलाई हामी, शैतानलाई हामी इभिआइएल इभिल भनिरहेको हुन्छौँ। सो यस्तो अवस्थामा इभिआइएल इभिल भन्दा यो पनि लङ ई हुन्छ। अर्को के हुन्छ अब last?
A.
E for A.
E for A.
E for A, जस्तो?
Hen.
EGG egg, HEN ELEPHANT elephant.
Elephant, elephant.
यहाँ यो सबैमा ई को उच्चारण के भएको छ?
ए।
ए भएको छ। ओके, ल, यो ई त हामीलाई लगभग यो ई हामीले हिजो पनि पढ्यौँ। ई फर आ हुन सक्छ, HEART heart, CLERK clerk, E for आ, E for E हुनसक्छ exam, classes, E for me, he, she, E for evil, E for A हुनसक्छ egg, hen, elephant. AEIOU हो नि, पाँचवटा हो नि हामीसँग भावल लेटर्स। ल, आईको उच्चारण के हुन्छ होला? आईको उच्चारण।
I for E.
ल,
I I I a I a.
आईको उच्चारण के हुन्छ होला प्लिज? ल, हजुरले नै भन्न सक्नुहुन्छ, any one of you. I for
E.
E हुन्छ, I for ई हुन्छ। जस्तो सर्ट ई।
जस्तो sit.
SIT.
Dig, sit, kill, big, sick, big, Pink.
Sit. Okay.
Pig.
PIG pig, DIG dig.
Dig, sick, big, kill.
I for E भयो हो। त्यसै गरी नेक्स्ट I for अर्को के हुन्छ होला?
I for I.
I for I, very good. I for I हुन सक्छ। जस्तो कस्तो अवस्थामा I for I हुन्छ त? जस्तो कुन कुन वर्डहरूमा I for I हुन सक्छ?
नाइफ, नाइफ पनि हुन्छ क्या?
हो, NIGHT night, very good. NIGHT night, I for I भयो। अरू यहाँ I for SIT त साइट त हुँदैन, एसआइटी सिट हुन्छ, I for ई भएरै हो होइन। पिआइजी पिग हो, DIG dig, I for E भयो। So here, sit, please sit here, please. There is a pig, there is a pig, please dig the field अथवा they dig the field. NIGHT night, KIT kite, FIGHT fight, धेरै छ नि।
I.
RIGHT right, SID side,
FILE file.
FILE file, FINE fine, there are so many words. I for I हुने वर्ड त धेरै छ, आईबाट ई हुने वर्डहरू पनि धेरै छ। There are so many words. Okay, next I for next अर्को के हुन्छ होला?
I for A.
I for अर्को हुन सक्छ?
I.
I for a हुन सक्छ, I for a हुन सक्छ। जस्तै अ हुनुको लागि के हुनु पर्यो? I plus के हुनु पर्यो?
R.
I plus are हुनु पर्यो I for a हुनुको लागि। जस्तो बिआइआरडी
बर्ड।
अरू एसआइआर सर, यहाँ भयो नि त, होइन र?
सर।
I for a भएन र त्यहाँ? ओके, I for अ भयो नि। अब अन्त्यमा I for के? चार हो नि त आईको पनि। I for I a.
I a.
I a, यो हुनलाई के हुनुपर्छ? आईको पछाडि R.
I plus R R E.
आरई आउनुपर्छ। यदि आईको पछाडि आरई छ भने आईको उच्चारण I हुन्छ। जस्तो
fire.
FIRE fire.
Fire.
TIRE tire.
Fire.
For I हुन्छ। त्यसरी I for ई हुनसक्छ, I for E, I for I, I for a, I for I a. I for के हुनसक्छ? I a हुनसक्छ। तर के हुनु पर्यो आईको पछाडि ई हुनलाई? SIT sit, PIG pig, DIG dig, यस्तो यस्तो छोटो छोटो वर्डहरू हुनु पर्यो अनि I for ई हुन्छ। त्यस्तै कम्तीमा चारवटा लेटर्स अथवा चारभन्दा बढी लेटर्स भने I for I हुन्छ। जस्तो night, KIGH KIT kite, FIGHT fight, LIGHT light, SID side. कम्तीमा चार अक्षर भयो भने I for I हुन्छ। तिनवटासम्म अक्षर छ भने I for ई हुन्छ। SIT sit, PIG pig, DIG dig, SI LIT lit, KNIT knit हुन्छ। फेरि कहिलेकाहीँ चारवटा अक्षरमा पनि हुनसक्छ। त्यसै आईको पछाडि are छ भने बिआइआरडी बर्ड, एसआइआर सर, अ उच्चारण हुन्छ। त्यसरी आई पछि आरई छ भने आईको उच्चारण I a हुन्छ। FIRE fire, fire, TIRE tire, यस्तो हुने गर्छ। ओके, ल हामीले यो यसलाई हिजो हामीले अध्ययन गऱ्यौँ। अब आइपछि अर्को के हुन्छ होला? ल, हामीले यसमा त अब कन्फ्युजन खासै रहेन। कस्तो अवस्थामा ए को उच्चारण के के हुँदो रहेछ? ए फर अ हुन सक्छ। ओके, ए फर अ जस्तो कुन कुन वर्डमा भयो? Please you can read.
A for a.
ल, A for about.
About.
I am talking about you. म तपाईँको बारेमा कुरा गर्दैछु हो। एलिफन्ट हात्ती, अगौ पहिले, एबिलिटी क्षमता, अट्याक आक्रमण। बाघले अरू जनावरहरूलाई आक्रमण गर्छ भन्दा के भन्ने? बाघ, the tiger.
The tiger attack.
The tiger attacks other animals. ATTA TKS attacks other animals. यस्तो भन्न सक्छौँ हामी। The tiger attacks other animals. बाघले अरू जनावरहरूलाई आक्रमण गर्छ भन्नुको लागि हामीले the tiger attacks other animals भन्न सक्छौँ नि, होइन र? यसरी ATTACKS attacks, A for a हुन्छ। ल, अरू ए फर या हुन सक्दो रहेछ। ओके, ल ए फर या हुने वर्डहरू के के रहेछ? BAT bat, HAT hat, MAN man. Okay, next Hat, FAN fan.
FAT fat.
Clear these words? Okay, हाम्रो कल्पनाजी हुनुहुन्छ, के भन्नु खोज्दै हुनुहुन्थ्यो हजुरले? Okay please. त्यसरी ए फर आ, ए फर आ हुन सक्छ भन्यौँ हामीले। CR car, FAR far, CRT fart. A for A हुने वर्डहरू के के थियो? पिएलएसी प्यालेस महल दरबार, भिआइएलएलजी भिलेज गाउँ, सर्फेस ड्यामेज, यो भइसक्यो। त्यसै ए फर ए हुनसक्छ। LAT late, NAME name, FAME fame, HAT hate. त्यसरी ए फर ए हुनसक्छ, ANY any, MANY many. A for a हुनसक्छ, ALL all, BLL ball, TLK talk. त्यसै गरी ई को उच्चारणमा हामीले के के पढ्यौँ? HERT heart. र one of you please, you can read it. पढ्न सक्नुहुन्छ? ल ल, कल्पना ह्यान्ड रेज गर्नुभएको छ, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। Suraj Panthi, please you can unmute.
Hello sir, good morning.
Good morning ma'am, हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो?
सर, यो तपाईँ पढाइराखेको चाहिँ अलिकति थोरै बाहिर गएर सोध्न खोजेको थिएँ कि मैले अहिले सोधौँ कि पछि सोधौँ?
सोध्नु न म्याम, ठिकै छ।
जस्तै सर सुन्नु न, मैले खाना खाएँ भन्दाखेरि I went के अरे I ate rice हुन्छ होइन?
हजुर हजुर।
एटी एट राइस हुन्छ होइन?
हजुर।
अनि मैले खाना खाइसकेँ भन्दाखेरि के भन्नु सर?
त्यही नै हो, I at नै हो। खाएर खाइसके एउटै अर्थ हो।
ए, त्यही हुन्छ है।
I eat.
अर्को चाहिँ तिमी अनि अर्को चाहिँ तिमी जस्तै तिमी चाहिँ यो जस्तो देखिन्छौ भन्दाखेरि चाहिँ तिमी राम्रो जस्तो देखिन्छौ भन्दाखेरि के भन्नुपर्छ?
You look like Ram भन्ने, जस्तो तिमी राम जस्तो देखिन्छौ भन्दा you look like भन्ने, you look like Ram.
A.
You look.
अर्को कुरा सोध्छु सर, ल जस्तै तिमी जान्छौ भनेर सोध्नु पर्यो हामीले होइन?
सोध्नु पर्यो कसैलाई।
जस्तै तिमी बाहिर जान्छौ भनेर सोध्नु परेको छ, do you go भन्नु पर्यो होइन?
Do you go out?
Do you
बाहिर भन्दाखेरि विदेश जान्छु भन्नु पर्दाखेरि do you go abroad भन्नु पर्यो। Do you go ABROAD abroad भन्नु पर्यो।
अनि सुन्नुहोस् है, अनि यसैलाई चाहिँ तिमी बाहिर जान्छौ कि जाँदैनौ भनेर सोद्धा के लाग्ला, यसलाई कसरी सोध्नु सर यसलाई?
Do you go or not? Do you go, अब हजुरले बाहिर भन्नाले कुन हो, विदेश भन्न खोज्नु भएको?
आउटसाइड बाहिर कि do you go outside भनेको बाहिर मसँग जान्छु भन्नु खोजेको, do you go outside?
Not.
Do you go outside or not भन्नुभयो हुन्छ। Do you go outside or not?
अनि हामी जस्तै अब यस्तो गर्छौ कि गर्दैनौ, खान्छौ कि खाँदैनौ, जान्छौ कि जाँदैनौ होइन, यस्तो भन्दाखेरि त्यो
हो, यो आयो। सबैमा आयो। Do you eat or
पहिलाको बाँकी पुरा गर्ने, अर not राखिदिने।
Or not राखिदिने। Do you eat or
तिमीलाई के मनपर्छ कि पर्दैन भन्दाखेरि do you like banana or not भन्ने।
हो नि, do you like or not? Do you like apples? Do you like apples or not? तिमीलाई स्याउहरू पर्दैन, यसरी भन्ने।
Do you like Banana or not? Okay sir, मलाई एकदमै कन्फ्युज भइरहेको थियो कि कुराले, त्यही भएर लेखेर राखेको थिएँ कि।
या।
अर्को चाहिँ ऊ कक्षामा छ भनेर सोद्धाखेरि के छ भने is he in class? ठिक छ सर यो?
Is he ma'am फेरि?
Is he in class?
Is he in class? ऊ कक्षामा छ भन्दा is he in class?
छ कि छैन भन्दाखेरि is he in class or not भन्नु पऱ्यो है।
हो नि, is he in class or not? Very good. ऊ कक्षामा छ कि
ऊ स्कुल जान्छ, ऊ स्कुल जान्छ भन्दाखेरि does he go to school?
Does he go to Go to school.
Go to school. School. Does he go to school or not है?
जस्तो के ऊ स्कुल जान्छ भन्दा does he go to school भन्ने, जान्छ कि जाँदैन भन्दा does he go to school?
मलाई यो कस्तो यो यस्तो यस्तो गर्छ गर्दैन एकदम कन्फ्युज थियो कि सर। एउटा सोध्छु ल सर, साथीहरू लिस्ट भयो कि मैले खाना पकाउनु पर्छ भन्दाखेरि खाना पकाउनु पर्छ भनेर सोध्न पर्यो भन्दाखेरि do I have to cook food भन्नु पर्यो होइन?
म्याम, मैले खाना पकाउनु पर्छ भन्नु पर्यो भने do I have to cook food भन्ने। एकदम।
मैले खाना पकाउनु पर्छ कि पर्दैन भन्दाखेरि do I have to cook food or not हो?
Do I Yes, do I have to cook food or not? Cook food or not? ल, कति राम्रो वाक्यहरू ल्याउनु भयो म्याम।
कस्तो यो कस्तो एकदम नजानेर क्या सर, कस्तो यसमा एकदम समस्या भइरहेको थियो कि।
असाध्यै राम्रो। हो, ठिक छ नि म्याम, हो नि। Do I have to cook food or not? मैले खाना पकाउनु पर्छ कि पर्दैन? म जानु पर्छ कि पर्दैन? Do I have to go or not? Do I have to go or not?
मैले तिमीलाई सहयोग गर्नुपर्छ कि पर्दैन भन्दाखेरि do I have to help you or not हो?
Do I have हो नि, do I have to assist or अथवा help or not? Help or
एउटा कुरा सोध्छु कि अर्को, म जाउँ कि नजाउँ भन्दाखेरि के भन्ने त? जस्तै म काममा छु म होइन?
Do I go or not? म जाउँ कि नजाउँ?
Do I go or not?
Yeah.
मलाई यो सानो यति धेरै कन्फ्युज गराइरहेको छ sir. Thank you sir, thank you. Thank you so much.
ल, यस्तो खालको केही हजुरहरूलाई दैनिक बोलीचालीमा चाहिने वर्डहरू छ भने पनि राख्नु होला हजुरहरूले, हामी छलफल गर्न सक्छौँ।
अनि सर, I already it भन्दा काममा त मान्छेहरूले I already it भन्छन् कि होइन?
I have already I have already, जस्तो I have already I have already had it भन्दा हुन्छ।
म त ग्रामर मिलाएर तिमी
ह्याड it, मैले पहिले खाइसकेको छु भन्दा I have already had it अथवा I have already eaten it भन्दा पनि हुन्छ। I have already
जस्तै अब जस्तै त्यहाँ ब्रेक जाने कुरा हुन्छ कि त्यहाँ काममा, अनि तिमी ब्रेक गयो भन्छ भने मैले चाहिँ I went भन्छु, तिनीहरूले बुझ्दै बुझ्दैनन् कि। अनि अरूहरूले चाहिँ I already go, I already go भन्दा हुन्छ नि कि, अनि त्यो मिच्दै हुँदैन।
त्यो अलि मिलेन। I have already gone भन्ने हो। I have already arrived.
हो, त्यो चाहिँ एकछिन रोक्नुहोस् है, मैले
I have already I have already ALRE READY, I have already arrived.
म ब्रेक भनेको चाहिँ take, I have already
Arrived.
LRED already.
Arrived, taken यस्तो भन्न सक्नुहुन्छ। I have already taken a break.
Already taken हो।
I have already taken a break भन्न सक्नुहुन्छ। मैले ब्रेक लिइसकेको छु भन्दा I have already taken a break, BRAK break.
Okay sir.
यस्तो भन्न
ल, हुन्छ सर, हस्, thank you, thank you sir.
Okay, अब हामीले खासमा अहिले हामीले अध्ययन गर्दै आएको E for E for E, eco उच्चारण कति तरिकाले हुन्छ त? जस्तो ई फर हामीले आ हुन सक्दो रहेछ, HEART heart हुँदा, CLERK clerk, BUSES buses, BENCHES benches, EXAM exam. त्यसै E for long E, HE he, ME me, SHE she, EVIL evil. E for A, PEN pen, HEN hen, EGG egg, EDG edge, किन। अब आईको उच्चारण हामीले I for ई भन्यौँ, I for I, I for a, आईको पछाडि आर छ भने अ हुन्छ।
जस्तो BIRD bird, GRL girl, SHIRT shirt, SIR sir, FIRST first. यसरी आईको पछाडि र आर छ भने I for a हुन्छ। बिआई बी हुन्छ त यहाँ होइन नि, बिआई ब हुन्छ। यो किन बिआई ब भएको? I for a भएर, I for a भएरै बिआई ब भएको हो नि त। आईको पछाडि आर भयो भने आईको उच्चारण अ हुँदो रहेछ। के तिमीले चरा देखेका छौ भन्दा कसरी भन्ने? के तिमीले चरा देखेका छौ?
Do you see
Have you seen a bird?
Yeah, have you seen a bird? उनी असल केटी हुन्, उनी असल केटी हुन् भन्दा के भन्ने? She is a good girl.
She is a good girl.
She is a good girl. ल, यो त सिम्पल छ नि, हजुरहरू सबैले भन्न सक्नुहुन्छ। ल, she is a good girl. उनी असल केटी हुन् भन्दा she is a Good girl.
She is a good girl.
SHIRT shirt, SIR sir. यसरी I for I कस्तो अवस्थामा हुन्छ? यदि आईको पछाडि आरई छ भने, जस्तो FIRE fire, SIRE hire, TIRE tire भयो, टायर भयो। ल, ओ को उच्चारण के के हुन्छ ल? ल, वान अफ you please. ल, यसलाई यसो टर्न वाइज पढौँ न। ल ल, Sushant please, you can unmute. Suman, Sushant, हजुरहरूले अनम्युट गर्नु होला please. I think you are busy, all of you. Okay. Now, Santosh, you can read. One of you, please, you can read it. O को उच्चारण, O for O. Kalpana ma'am, please, you can read it.
हजुर सर।
ल म्याम, हजुरले पढ्न सक्नुहुन्छ है त।
कुनको पढाउनु सर?
ओ को उच्चारण।
औ, अन्त होम भने चाहिँ होम भनेर पर्छ है। बर्ड आउँदै होइन, चलो कि।
ल म्याम, सरस्वती रिड मात्रै गर्नुभयो हुन्छ। ओ फर के हुँदो रहेछ? ओ फर औ।
औ।
ओ फर औ, जस्तै
ओ फर औ, होम।
एचओएम।
हामीले अन्त होम होम भनेर भन्छ है। होम, बोल्ड, बोल्ड।
बौ। बौ।
बोल्ड।
सौ।
सो।
सौ, त्यसैले नौ, नाइन।
नो।
अरू जिओ।
गो।
गौ। त्यसरी अर्को KNOW no.
No.
Simple sentence, please. Can you make, could you make some simple sentences using these words? Could you make?
I stay at home.
Yes, I stay at home. Next. We will.
We are should be bold.
Yeah, we are so bold. We are bold. हामी साहसी छौँ। Next.
I have go to outside, so I cannot there. I cannot come there.
So it was raining, so he didn't come. कुनै कारण जनाउनु पर्यो होइन? It was raining, so he didn't come. जस्तो हामीले सौबाट सेन्टेन्स बनाउनु पर्यो भने के बनाउन सक्छौँ? के बनाउन सक्छौँ? It was raining, so he didn't come भन्न सक्छौँ यहाँनिर।
हजुर, हस्।
अरू यहाँनिर नौबाट।
No, I don't के no.
नौ भनेको nine. No, I don't go there. यस्तो भन्न सक्छौँ नि हामीले।
Oh.
No, I don't go there.
Don't go there.
Go there यस्तो बनाउन सक्छौँ नि हामीले, होइन र?
नोबाट। Next, GO go. Simple sentence.
Go.
Yeah, तिमी कहाँ जान्छौ?
I go to.
तिमी कहाँ जान्छौ?
Do you where do you go?
Yeah, where do you go? तिमी कहाँ जान्छौ, यो भन्न सक्छौँ हामीले। KNW no, थाहा पाउनु। तिमीले थाहा तिमीले थाहा पायौ?
I don't know.
Did you भन्नुपर्छ।
Did you know?
तर I have भन्दा त I have known भन्नुपर्छ फेरि। जस्तो मलाई थाहा छ भन्दा I know, I know, मलाई थाहा छ, होइन? त्यसरी मलाई थाहा छैन भन्दा I don't know, I don't KNOW know, मलाई थाहा छैन। सो KNOW no हुँदो रहेछ भन्ने बुझ्नु पर्यो है त। ओके, ल नेक्स्ट वान POR। ल ओ फर उ हुँदो रहेछ, ओ फर उ। जस्तो ma'am POR poor, Poor, POR poor.
Poor.
ल गरिबहरू इमान्दार हुन्छन् भन्दा कसरी भन्ने म्याम इङ्ग्लिसमा?
गरिब। Poor are honest. The poor are honest.
Poor are Poor are honest भन्नुपर्ने हुन्छ। The poor are honest, गरिबहरू इमान्दार हुन्छन्। जस्तो लियो, TOK टुक, लियो। उसले मेरो झोला लियो।
He took my bag.
Yeah, he took. He took my
Bag.
Bag. TOK took.
He did not.
हुन्छ।
Sir, लिएन भन्दाखेरि he did not take my bag होइन?
My bag. लिएन भन्दा he did not take my bag.
Sir, एउटा सोध्छु ल, जस्तै हामीले खाएन, जस्तै मानौँ उसले मेरो ब्याग लियो भन्दाखेरि he took my bag, उसले मेरो ब्याग लिएन भन्दा he did not take my bag होइन? उसले मेरो ब्याग लिँदैन भन्दाखेरि के भन्नु त फेरि?
डजन्ट भन्ने।
लियो।
लिन्छ भन्दा त हो नि त, लिन्छ भन्दा त he takes my bag भन्ने हो। त्यही he टेक्सलाई नै हामीले डजन्ट गर्नु पर्यो।
अँ, हो।
टेक्स my bag हुन्छ नि।
त्यो अलिक
He takes my BAG bag भन्ने हो नि त, उसले मेरो ब्याग।
थाहा त छ, तर एकदम एकदम कन्फ्युज हुन्छ कि सर यो।
एकदम होइन, सुरु सुरुमा कन्फ्युज हुन्छ म्याम, पछि बिस्तारै हेबिचुअल हुने हो होइन। जस्तो हामीले यो टेन्समा हामी पछि
अनि ठ्याक्कै हामीले नेपालीमा ठ्याक्कै हामीले चेन्ज गर्न खोज्छौँ नि त, अनि ठ्याक्कै ग्रामेटिकली मिलाएर बोल्न खोज्दाखेरि बिग्रे जस्तो हुँदो रहेछ कि।
टुक लियो भन्दा he took my bag, उसले मेरो झोला लियो भन्दा हामीले के भन्नु पर्यो? He took my bag.
Took my bag हो।
My bag भन्नु पर्यो, उसले मेरो झोला लियो।
लिँदैन भनेपछि त्यो त प्रेजेन्ट हो नि त, प्रेजेन्ट भएपछि त डज not भनेको पऱ्यो होइन, तर भइन्छ कि।
त्यसमा त डज उसले मेरो झोला लिन्छ भन्दा he takes my bag भन्नु पर्यो, he takes my BAG bag भन्नु पर्यो होइन, लिन्छ भन्दा। अब लिँदैन भन्दा यो टेक्सलाई नै के भन्नु पर्यो फेरि? डज not take भन्नु पर्यो, डज not केही टेक भन्नु पर्यो, उसले लिँदैन। अब यहाँ त यहाँ टुकको कुरा छ हो। अब यहाँनिर उसले लियो भन्दा he took भन्नु पर्यो, he took my BAG bag. लियो भन्दा त टुक लगाउनु पर्यो, लियो। लिएन भन्दा के भन्नु पर्यो यसलाई फेरि? Did not take भन्नु पर्यो, did not TAK take, लिएन। नेगेटिभमा जाँदा did not take भयो, लियो भन्दा टिओके टुक भयो।
के तिमीले मेरो ब्याग लिन्छौ भन्दाखेरि do you take my bag भन्नु पऱ्यो होइन?
Do you take my bag भयो, प्रेजेन्टमा भयो। ल बुक किताब, ल यो एउटा किताब हो।
This is the book.
This is my book, यो मेरो किताब हो। This is
This is my book.
मेरो किताब कहाँ छ भन्दा के भन्ने?
Where is my book?
My book. तिमीले मेरो किताब देख्यौ? तिमीले मेरो किताब देख्यौ?
Did you see my book?
Have you seen my have you,
My book हुन्छ। Did you see my अब have you seen पनि हुन्छ।
Did you see my book?
Did you see my book?
देखेका छौ?
देखेका छौ भन्दा फेरि have you seen my book पनि भन्न मिल्छ। Okay, have you seen my बुक पनि भन्न मिल्यो। Have you seen my book यसो पनि हुन्छ। ल यो ल, thank you ma'am, thank you so much. ल एकदमै हो, यसरी क्युरियस भएर हजुरहरूले सोध्नुभयो भने असाध्यै राम्रो हुन्छ।
जस्तै हामीले के सर, हामीले त्यो उसमा के भन्छ, जस्तै म जाउँ कि नजाउँ भन्दाखेरि यो चाहिँ नेपालीले के हो, जाउँ कि नजाउँ भन्दाखेरि do I go or not, म खाऊँ कि नखाउँ, do I eat I not भन्नु पऱ्यो होइन?
Do I eat or not, म जाउँ कि नजाउँ, do I go or not, do I eat or not, do I play or not भन्न पर्यो।
के मैले तिमीलाई सहयोग गर्नुपर्छ भन्दा what do I, के भन्छ, what do I have to help you भन्ने किन के?
Do I have to help you भन्नुपर्छ।
के छ भन्नु त फेरि?
Do I have to help you, मैले तपाईँलाई
Do I have to help you?
Do I have to help you?
मैले तिमीलाई सहयोग गर्नुपर्छ भनेको होइन? What do I have to help you, कि मैले तिमीलाई के सहयोग गर्नुपर्छ भनेको मिल्दै मिल्दैन।
Do I don't के भन्दा के मैले तपाईँलाई सहयोग
मैले तिमीलाई के सहयोग गर्नुपर्छ भन्दाखेरि।
Okay, how can I help you अथवा what do I help you? How can I help, मैले तपाईँलाई कसरी सहयोग गर्नुपर्छ अथवा मैले तपाईँलाई के सहयोग गर्नुपर्छ, what can I do for you?
What?
What do I help you त्यति प्रयोग हुँदैन, what can I do for you, म तपाईँको लागि के गर्न सक्छु। What do I help you नभन्ने, what can I do for you?
What?
What can I do for you भन्दा राम्रो हुन्छ। What do I help you नभन्ने।
What can I do
for you, yeah.
For you? के मैले तिमीलाई के सहयोग के हो, यसको अर्थ के भएछ?
मैले तपाईँलाई के गर्नुपर्छ, के गर्न सक्छु तपाईँको लागि भनेको what can I do for you भन्दा, what can I do for you, मैले तपाईँको के गर्न सक्छु। What do I help you नभन्ने, what can I do for you. अहिले हामी भोकाबुलरीमा छौँ। खासमा हामी उच्चारणमा सेन्टेन्स लेभलमा अझै छैनौँ। सामान्य सिम्पल सेन्टेन्स त हामीले बनाउने प्रयास गर्न सक्छौँ। त्यो क्रमशः हामी पछि सेन्टेन्स लेभलमा जाँदा त्यो आइहाल्छ। अहिले हामी खासमा यो वर्डको उच्चारण कसरी हुन्छ भन्ने मात्रै छौँ है त। ल, ओके, एइआइओमा छौँ हामी। आईको पनि चारवटा भयो। I for ई हुन्छ, I for E, dig, sit, kill, hit, I for E, I for I, kite, fight, file, mine, kind, यस्ता वर्डहरूमा हुन्छ। I for a, I plus R हुनु पर्यो। Bird, girl, shirt, sir, first. I for I, आईको पछाडि I RE आउनु पर्यो। FIRE fire, HIRE hire, TIRE tire हुन्छ। यसरी ओको उच्चारण ओ फर औ हुन्छ। HOME home, BOLD bold, SO so, NO no, GO go, NOW no, O for औ भन्छ यसलाई। नेक्स्टमा हामीले ओ डबल ओ छ भने उ हुन्छ, जस्तो POR poor, poor, TOK talk, BOK book. O for अ हुनसक्छ, फक्स, नट, हट, पट, यस्तो वर्डहरू। ओ फर अ हुनसक्छ, जस्तो DONE done भन्दा COME come, SON सन भन्दा ओ फर अ भइदिन्छ। ओ फर ओ भइदिन्छ, जस्तो FOUR four, COURT court, REPORT report, LORE lore, LORD lord, PORT port. जस्तो ओ फर उ भइदिन्छ, WOMEN MAN woman, WOLF wolf. O for E भइदिन्छ, WOMEN women. यसरी ओको उच्चारण हेर्दा धेरै छ, तर यहाँ सीमित वर्डमा मात्रै छ यो। ल, ओको उच्चारण कतिवटा भयो? ओ फर के हुन सक्दो रहेछ? ल, यसैमा हामी छलफल गरौँ। ओको उच्चारण के हुन सक्छ? What may be the Different pronunciation of O. ओ को उच्चारण के के हुन सक्दो रहेछ? ओ फर, ल हामीले एइआई ओमा छौँ। ओके, एइआइओ you. आईको उच्चारण चारवटा हो, ई को उच्चारण चारवटा, ए को उच्चारण सातवटा। ए को उच्चारण कतिवटा थियो? ए फर भनेर हामीले सातवटा प्र्याक्टिस गऱ्यौँ। त्यसै गरी ई आईको उच्चारण I for E, sit SIT sit, PIG pig, DIG dig. I for E, I for I, NIGHT night, KIT kite, FIGHT fight, LIGHT light, SID side, RIGHT right, MIGHT might, MINE mine, SHINE shine, TIME time. यो सबैमा I for I हुन्छ। I for a हुन्छ, BIRD bird, SIR sir, SHIRT shirt. यसरी FIRM firm, CONFIRM confirm, I for a हुन्छ। I for I, FIRE fire, TIRE tire. यस्तो अवस्थामा I for I भने अब आज हामी ओ
O.
हामीले सम्झिनुपर्छ, किनभने यो खासमा हामी अहिले यो प्रोनाउन्सिएसन रुल्समा छौँ। कुन अक्षरको उच्चारण के हुन्छ, हामीले के क केस ख जी ग पढ्नु मात्र पुग्दैन। ए फर या, बी फर ब, सी फर क, डी फर ड, त्यो त छँदैछ। यो पनि हामीले बुझ्न पर्ने हुन्छ। जस्तो ओबाट कुन कुन साउन्ड उच्चारण हुन्छ त? कन्सोनेन्टमा धेरै छैन है, बी फर ब भएपछि पुग्यो। कन्सोनेन्टको केही केही कम छ, जस्तो सी फर क पनि हुनसक्छ, स पनि हुनसक्छ, तर डी फर त ड मात्रै हुन्छ नि त। डी फर ड मात्र हुन्छ। ओके, हो कि होइन? ल, अब हामी ओमा छौँ। ओ को उच्चारण ल हजुरहरूले कति ख्याल गर्नुभएको छ? ओ फर के के हुन्छ होला? ल भन्नुहोस् त ल।
O for औ।
औ हुन्छ। ल, भेरी गुड। ओ फर औ। अर्को के हुन्छ ओ फर? जस्तो औ भन्नुको मतलब HOME home,
Home.
BOLD bold, BOLD bold.
Bold.
अरू पनि छ धेरै। HOLD hold, SO so, NO no, Go, KNOW no.
No.
O for औ हुन्छ यिनीहरूमा। HOME home, BOLD bold, SO so है। अरू पनि हुनसक्छ नि, SO so, NO no, GO go. त्यसै गरी अरू अरू धेरै होइन, जस्तो KNOW no, HOME home भनेको घर। Do you have a home in Kathmandu? Do you have a home in Kathmandu? तपाईँको काठमाडौँमा घर छ। My brother is BOLD bold. My sister is bold. I am bold. It was raining, so he didn't come. पानी परिरहेको थियो त्यसैले ऊ आएन भन्दा के भन्ने? What do you say? पानी परिरहेको थियो त्यसैले ऊ आएन। It
It was raining, so he didn't come.
It was raining.
No, I have no idea. No, I don't know. नै मलाई थाहा छैन भन्नु पर्यो भने no, I don't know भन्नु पर्यो। GO go. Do you go there? GO go भन्नु पर्यो। GO go. Go.
Go.
Yes, GO हामीले के भन्नु पर्यो? Go.
Go.
Where do you go? तिमी कहाँ जान्छौ? Where do you go? Do you know? तपाईँलाई थाहा छ भन्दा KNOW no. ठिक छ? KNOW no. No भन्नु पर्यो। Do you know? तपाईँलाई थाहा छ? यसरी औ उच्चारण भयो। यो ओले यो ओ फर के भयो? औ भयो। Do you know? It was raining, so he didn't come. So होइन, so.
हजुर भाइ, good morning.
Next one. त्यसपछि के?
गुड मर्निङ भाइ।
Next one.
Next one.
O for O.
O O O O O for O.
दुईवटा ओ छ भने के हुन्छ? उ अ औ।
O.
यो हुनलाई के हुनु पर्यो? डबल ओ हुन पर्यो। ओके, जस्तो पिओओआर poor.
Poor.
Talk. Double O for उ हुन्छ जहिले पनि।
Walk.
अब हामीले यो सही प्रोनाउन्सिएसन गर्न हाम्रो लागि एकदमै चुनौती के जस्तो हामीले के भनिदिन्छौँ भने एलओके लुक भनिदिन्छौँ कि।
Look.
Look हो कि लुक हो त? यो लुक हो त होइन, यो त लुक हुनुपर्ने यो हो खास, एलओके लुक।
Walk.
तर हामी के भन्छौँ? लुक भनेर गल्ती गरिरहेका हुन्छौँ। So to improve our pronunciation, it's a challenging job भन्छ। यो हाम्रो लागि एकदम च्यालेन्जिङ जब नै छ। जस्तो डबल ओ भन्ने बित्तिकै उ साउन्ड आउँछ, पिओआर पोर भनेर आउँछ। कसैले पिओआर पोर, ए पोर भन्छौँ हामी, पिओआर पोर पोर, जहाँ कि इङ्ग्लिसमा र साउन्ड नै छैन यहाँ। पिओआर पोर हो त, his पोर भन्ने हो? होइन, पोर हुँदैन। खासमा ओ भनेको उ हुन्छ, त्यसैले यहाँ र एकदम साइलेन्ट हुन्छ। हामीले poor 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 poor, POR poor भन्नुपर्छ। हिजो मैले एस्पिरेटरको कुरो गरेको थिएँ नि, सुरुमा प साउन्ड छ भने यो प नभएर के हुन्छ? फ हुन्छ। सो पिओआर अब के हुन्छ? Poor. They are poor, is poor, poor. एकदम साइलेन्ट र हुन्छ यहाँ, पोर भन्ने होइन। Is poor. Who took my book? Who took my book? मेरो किताब कसले लियो भन्दा who took my book होइन, टुक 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 भन्ने बित्तिकै उ took. Who took my book? Who took my book? त्यस कारण हामीले टुक बुक होइन, टुक, थोरै अ साउन्ड आउनुपर्छ। बिओके book book. This is my book. अब डबल ओ उ भएपछि त बिओके बुक भन्नु पाइएन नि त, बिओके बुक भन्नु पर्यो। बुक अ आउनै पर्यो भने।
Book. Book.
Where's my book? Where's my book?
Where is my book?
Is he poor? Who is poor? Who is poor? Who is poor? भन्नु पर्यो कि poor. त्यसै अर्को डबल ओ भएपछि उ अर्को उच्चारण के हुन्छ भन्यो हामीले? ओ फर उ, ओ फर अ हुन्छ भन्यो हामीले। ओ फर अ, FOX fox, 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 nut, hut, pot, pot, fox, nut, POT pot. यो ओ फर अ हुन्छ। यहाँ जहाँ जहाँ ओ आएको छ नि, एफओएक्स फक्स होइन, हामी के भन्नु पर्यो? एफओएक्स फक्स भन्नु पर्यो। त्यसै गरी एनओटी not भन्नु पर्यो। एचओटी हट, यहाँ हट आएन अझै, एचओटी हट होइन, hot, HOT hot, POT pot, pot, fox, nut, pot, hot. त्यसै ओ फर अ हुन्छ, ओ फर अ, ओ फर अ। अरू के हुन्छ होला? ओ फर अ पनि हुन्छ। यो एकदम यहाँ ख्याल गर्नु होला हजुरहरूले। अ कस्तो अवस्थामा अ, कस्तो अवस्थामा अ, यो दुईवटा साउन्ड फरक फरक छ। फक्स, नट, पट, HOT hot भन्नु पर्यो भने यो ओ फर अ साउन्ड हुन्छ। O for a. अब ओ फर अ भनेको कस्तो?
Hot.
COME come, COME come, SON son, DON done. यसमा ओ फर अ हुन्छ। Come, DON COME come, DONE done. अब HOME home हुन्छ, HOME home होइन। जति हेर्दा COME come, HOME home, यो पनि फरक छ नि त। उस्ता उस्तै छ हेर्दा यहाँ HOME छ, SUME छ, तर यहाँ अ साउन्ड भयो, ओ फर अ भयो। यहाँ ओ फर के भयो? HOME मा home, home. Where is your home? Where is your home? Please come here, come here. He is my son. A sound भयो। अर्को ओ फर ओ हुन सक्छ। ओ फर के हुन सक्छ? ओ, FOUR four. अन्तिममा युआर आउनु पर्यो, युआर अथवा आर आउनु पर्यो, आर वा युआर। ओ पछि के आउनु पर्यो? ओ हुनको लागि के आउनु पर्यो? ओ प्लस आर अथवा युआर। ल यसलाई पनि टिप्नु होला। आरआरई अथवा युआर आयो भने ओ फर ओ साउन्ड हुन्छ। जस्तो FOUR four, FOUR four, four.
तोर, तोर नै।
हो नि, COURT court, COURT court. R अथवा युआर आउनु।
TOUR टोर हुँदैन सर।
TOUR tour हुन्छ फेरि।
टोर। ए।
यो उमा पर्छ। TOUR tour, tour आउँदैछ त्यो। ल अर्को ओ फर ऊ हुन सक्छ। TOUR tour, tour हुन्छ त्यो। जस्तो TORN tone भयो भने यो अन्तर्गत पर्यो ओ फर ओ। अर्को ओ फर
ऊ
हुन सक्छ, जस्तो WOMAN
women, woman.
WOLF wolf.
Wolf.
त्यस्तै ओ फर ई हुन सक्छ, ओ फर हुन सक्छ, ई हुन सक्छ, WOMEN।
M E N.
यहाँ ओ फर we हुन्छ, WOMEN women. त्यसै हामीले ओ फर ओ को उच्चारण कतिवटा भयो? 1 2 3 4 5 6 7। ओ को पनि कतिवटा भयो? 1 2 3 4 5 6 7। ए को सर ए सरह नै भयो होइन र?
7 7।
ल है त। अब ओ पछि के छ अर्को? भन्नु त्यहाँ अर्को के थियो?
You you.
कतिवटा उच्चारण? ल ओकै प्र्याक्टिस गरौँ न ल पहिले हामी। Okay please, ल turn wise please. Manisha ma'am, hello Manisha Khadka. Manisha, Hello Manisha ma'am.
सक्रिय charge.
हजुर sir, good evening sir.
हामी एइआइओ युको उच्चारण के के हुन्छ ल? ल ए को उच्चारण के के? ल एबाटै सुरु गरौँ न ल। ए फर what? ल ए को भन्नुहोस् त ल, ए को सातवटा उच्चारण के के हो?
A.
A for a.
A.
Okay, एउटा मात्र वर्ड भन्नुभयो। A for a.
About.
About, very good, thank you so much. Next.
Yeah.
A for yeah. C A T cat.
Man.
C A T cat. ल ए फर अर्को?
आ।
ए फर आ, जस्तो?
Car.
A R car, very good. Next.
A E.
A for E जस्तो?
Palace.
Palace. Okay, ए को उच्चारण PALAC palace, LAD अरू?
A
यही जस्तो?
LAT late.
LAT late. Next.
A A.
A जस्तो?
Many.
Many, very good. कतिवटा भयो? 1 2 3 4 5 6। अब एउटा।
ए अ।
ए फर अ जस्तो अ।
अल।
ए पछि अर्को। ल यति भएपछि हजुर मजासँग उत्तीर्ण, एमा उत्तीर्ण, ए को उच्चारण हजुरले सबै मिलाउनु भयो। अब बाँकी त यस्तै खालको वर्डहरू आफूले हेरेर मिलाउनु हो नि त हामीले। ल ई को उच्चारण, ए पछि हामी एइआइओ you हो नि त। ल ई को उच्चारण कति तरिकाले हुन्छ, कतिवटा छ यसको उच्चारण? ई फर ल के के हो?
चारवटा। अ।
ई फर अ जस्तो?
अर्थ।
EARTH अर्थ। अरू?
ई।
ई को उच्चारण ई।
बसेस।
BUSES buses.
अनि त्यो के भन्छन् रे?
हजुर।
पुच्छर भएको ई।
ल दीर्घ ई, लङ ई भन्दा पनि हुन्छ।
लङ ई।
के हुन्छ?
E.
H E he, very good, yeah very good, H E then
E A.
E for A, yes.
I I E.
ए भनेको जस्तो?
एबाट egg.
EGG egg.
Egg.
या अब ई फर आ आएन एउटा, खासमा यो EARTH अर्थ भनेको यो ई र ए मिलेर बनेको हो, ई साइलेन्ट भएको हो, ARTH को मात्रै भएको हो। त्यस कारण हामीले यसलाई EARTH अर्थमा ई साइलेन्ट भएको हो है त। EARTH अर्थ, यसमा खास हामीले आ हुन्छ, ए फर ई फर आ भन्नुपर्छ, ई फर आ अर्थात् HERT आ, त्यसमा ई फर आ हुन्छ। ल आईको उच्चारण के के हो? ल आईको उच्चारण प्लिज, आईको उच्चारण कतिवटा छ? I for what?
I E.
I for E जस्तो?
Kill.
KILL kill, very good. अरू? HILL हिल। ल अरू? I for? I for अर्को के हुन्छ होला?
I I E हो सर।
हजुर, I for I, I for E.
I E.
For I, I for long E हुँदैन, I for I जस्तो
FIT five.
FIGST, okay, FIGST five, very good. अर्को I for
I for a.
I for a हुनु पर्यो, तर अ हुनुको लागि के हुनु पर्यो? I plus are हुनु पर्यो, जस्तै
BIRD bird.
Very good, BIRD bird, I for a. अब अन्त्य I for I a.
I a.
I a के हुनु पर्यो? आईको पछाडि आरई हुनु पर्यो, जस्तो FIRE fire.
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 उच्चारण कतिवटा हुँदो रहेछ? चारवटा। अब बाँकी यो KILL kill, HILL hill, MILL mill, अरू अरू यो आई आउने खालको यस्तै खालको वर्डहरू हामीले अरू बनाउन सक्छौँ। FIGHT fight, LIGHT light, KIT kite, SID side, NIGHT night. त्यस हामीले I for I पनि हुन्छ है भन्ने कुरा बुझ्नु पर्यो पहिले। I for a हुन्छ, आईको पछाडि आर आएपछि भनेपछि अब हामीले कुनै पनि एफआइआर फर भन्ने कि एफआइआर फिर नभन्ने, हामीले एफआइआर फर भन्नु पर्यो हो। त्यसैले हामीले प्रोनाउन्सिएसन रुल पहिले बुझ्नु पर्यो। I plus are भएपछि बिआइआरडी बर्ड हुन्छ भने एसएचआइआरटी सर्ट हुन्छ भनेर हामीले after that we can easily pronounce this word. यदि हामीलाई प्रोनाउन्सिएसन रुल थाहा छ भने एसएचआइआरटी यस्तै खालको कुनै जुनसुकै वर्ड आईको पछाडि आर आउने बित्तिकै यो अ हो भन्ने बुझ्नु पर्यो हामीले, होइन र? एसएचआइआरटी सर्ट, बिआइआरडी बर्ड। त्यस्तै आईको पछाडि आरई आयो भने यो I fire हो भन्नु पर्यो, फायर होइन, fire, fire. TIRE tire, HIRE hire. यसो बुझ्नु पर्यो हामीले, एसआइआरई हायर, एफआइआरई फायर। ल, भेरी गुड। ओके, त्यसै गरी हामीले अब यही आइओ आज हामीले के पढेको थियौँ? ओ ओको उच्चारण पढेको थियौँ।
ओको।
यो पनि हामीले बिर्सिनै नहुने ओको उच्चारण। कन्सोनेन्टमा समस्या छैन, भवेलको एआइओयुका के के उच्चारण हुन्छन् हामीले यो बुझ्नै पर्छ। ल, ओको उच्चारण हामीले के के पढ्यौँ ल सुरुमा? यो सुरु सुरुमा पढ्दा त दिक्क लाग्न सक्छ, मलाई पनि यो दिक्क लाग्थ्यो, के पढेको होला, यो कहाँ प्रयोग हुन्छ।
ओ।
तर यो प्रोनाउन्सिएसन रुलमा हामीले हाम्रो प्रोनाउन्सिएसन कमजोर हुनुकै कारण प्रोनाउन्सिएसन रुल थाहा नभएर हो, एइआइओयुलाई हेला गरेर हो। के गर्ने, एइआइओयु यति धेरै उच्चारण छ कि यसलाई हामीले गहन रूपले बुझ्न सक्यो भने त एइआइओयु बिना यो एउटा एइआइओयु बिनाको वर्ड छ कहीँ? Is there no, छैन नि। एइआइओयु त हरेक वर्डमा कहीँ न कहीँ आएको छ नि त। हो, त्यस कारणले गर्दा यो ओको उच्चारण के के हुन सक्छ, ओ फर what, यो औ हो, यो बुझ्नुभयो भने हजुरहरूले सयौं वर्डहरू यो क्लस्टरमा छ।
O for out.
ओ फर औ के के हुन्छ ल भन्नुहोस् ल। SOME home, SO so,
NO no.
NO no, GO go, GO go,
KNOW no.
KNOW no. यस्ता वर्डहरू थुप्रो वर्डहरू छ जो एसओ ओ फर औ हुने गर्दछ। अब ओ फर के हुने गर्छ अर्को?
उवा उवा।
डबल ओ, डबल ओ आएका हरेक वर्डहरूमा ओ को उच्चारण उ हुने गर्छ।
हुन्छ, यति कुरा हामीले कम्तीमा ल आज हामीले एइआइओ, एबाट कुन कुन साउन्ड आउँछ यो हजुरहरूले एकदम क्लियरली ए को सातवटा बिर्सिनु भएन भएन। ओ को पनि सातवटा छ। ई को कतिवटा थियो? ई को कतिवटा थियो? चारवटा थियो होइन? आईको कतिवटा थियो? आईको कतिवटा थियो? आईको पनि त चारवटा हो नि त।
आईको पनि चारवटा सर।
चारवटा हो। जस्तो I for E, I for I, I for a, I for I हो नि त। ई को पनि चारवटा हो होइन? ई फर आ हो, HERD heart, CLERK clerk, E for E हुन्छ, E for E, BUSES buses, BENCHES benches, EXAM exam, E for long E, HEE, MEME, SHC, EVIL evil, E for A भन्ने थियो, PEN pen, HEN hen, EGG egg, EDG edge. अब आईको उच्चारण हामीले I for E, I for I, I for a, I for I अ, चारवटै हो। अब हामीले अहिले जहाँ चाहिँ ओमा छौँ, हामी ओमा छौँ नि हामी अहिले। HOME home, home, SO so, NO no, GO go, go, NW no हुने गर्दछ। उ wool, WOL wool, POR poor, PO
B O K book.
BOK book and so many words. अर्को के हुन्छ ल? यसको पनि सातवटा हो है। ओ फर अ उच्चारण हुन्छ। के वर्डहरू छ? ओ फर अ, FOX, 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 NOT, not, HOT hot, POT pot. यस्ता केही वर्डहरू छ, तिनवटा अक्षरले बनेको वर्डहरू जसमा ओ आयो भने त्यहाँ अ हुने गर्दछ। अ, फक्स, फक्स भन्ने हामीले fox. I'm not, I'm not, not, not होइन, not, hot, hot, pot, pot, POT pot, यस्तो अ हुन्छ। त्यसरी ओ फर अर्को के हुँदो रहेछ? अ।
Come, come, sun,
sun, SON sun.
Sun, BON don.
यो नोट हजुरहरूलाई मैले पहिले अस्ति नै पठाइसकेको छु, त्यो पनि अध्ययन गर्नु होला हजुरहरूले है त। यो त अहिले सम्झिनलाई ओ फर औ, ओ फर उ, ओ फर अ, अ। अर्को के हो? के थियो नोटमा? ओ फर ओ पनि त थियो होला, थिएन र? ओ फर ओ हुन्छ भन्ने थियो कि थिएन? कस्ता कस्ता वर्डहरू हामीले लेखेको थियौँ त्यहाँ? FOUR four, COURT court थिएन र? FOUR four, COURT court, four भनेको चार, कोर्ट भनेको अदालत, report REPORT
Report.
LORE lore, LORE lore, LORD lord, PORT port, यस्ता वर्ड हो। LORD lord भगवान, PORT port बन्दरगाह, यसरी FOUR four four, COURT court, REPORT report, LORE lore, LORD lord, PORT port बन्दरगाह। यसको नेपाली मिनिङ सहित हजुरहरूको नोटमा छ। कतिवटा भयो? फाइभवटा भइसक्यो। अब दुईवटा, दुईवटा चाहिँ एकदम कम छ। के के होला भन्नुहोस् त? दुईवटा उ र ई त हो नि, होइन र? एउटा उ हो, अर्को के हो? ओ फर ई हो, लास्टमा ई। उ यो धेरै छैन। WOMAN women, woman, WOMAN woman, WOLF wolf, यहाँ ओ फर उ हुन्छ। अब यहाँनिर WOMEN भन्दाखेरि WO for we हुन्छ, WOMEN women, women. लगभग आज हामी यति गर्छौँ, भोलि हामी युको उच्चारण है त। ल, युको उच्चारण के के हुन सक्छ? You for, ल युको उच्चारण के के हुन्छ होला प्लिज? युका पनि धेरै छ, कतिवटा उच्चारण हुन्छ होला? पाँचवटा छ, यसलाई हामी भोलि गर्नेछौँ। ल आज हामी यति गर्छौँ है त। ल thank you so much.
Thank you.
Next time, any questions please, we can discuss. Okay. Okay, thank you so much.
Good night, sir.
Okay, thank you so much. ल